वातावरण बनाइदिनु हुने हाम्रो समितिका सर हुनुहुन्छ। उहाँ सरबाट केही कुराहरू सुनेर हामी आजको कार्यक्रम चाहिँ उहाँकै मुखबाट समापन गर्नको लागि उहाँलाई अनुरोध गर्छौँ। सर।
धन्यवाद सर। जय श्रमदान। पक्कै पनि श्रमदानको अभियान बोकेर हिँडिरहेको हाम्रो गाम्चा युवा क्लबलाई आज हर्क साम्पाङको टिमले पनि सहयोग गर्नुभएको छ। यसमा म धेरै धेरै खुसी छु र यहाँबाटै पनि हर्कजीको यो अभियानलाई म हृदयदेखि स्वागत गर्छु। फेरि पनि आज यहाँ उपस्थित भएर हामीलाई यो गाम्चा सामुदायिक वन क्षेत्रलाई चाहिँ सरसफाइ गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण यो श्रमदाताहरूलाई म गाम्चा युवा क्लब र यो गाम्चा सामुदायिक वन उपभोक्ता समितिबाट फेरि पनि धन्यवाद दिन चाहन्छु र यस्तै श्रमदान हामी पनि निरन्तर गरिरहेका छौँ। विगत 5 वर्ष अगाडिदेखि हाम्रो यो अभियान सञ्चालन भइरहेको छ र विभिन्न यो हाम्रो गाम्चा युवा क्लबको पेजलाई तपाईँहरूले पनि फलो गरिदिनु होला। हामीले पनि यो पेजलाई चाहिँ हाम्रो कार्यक्रम सहयोग गरिदिनु यो भन्दै फेरि जय श्रमदान भनेर यो कार्यक्रमलाई चाहिँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।